भारतले 2072 सालमा नेपालीमाथि नाकाबन्दी लगाउँदाका योजनाकार मध्येका एक तत्कालीन विदेश सचिव एस जयशङ्कर नरेन्द्र मोदीको मन्त्री परिषद सदस्य बन्ने भएका छन्। भारतीय सञ्चार माध्यमहरूले एस जयशङ्कर मन्त्री बन्ने निश्चित भएको उल्लेख गरेका हुन्। टिभी9 भारतवर्षले उनी मन्त्री बन्ने निश्चित भएको जनाएको हो। मोदीले शपथ ग्रहणमा समारोह अघि आफ्नो निवासमा मन्त्रीहरू बन्ने नेताहरूलाई बोलाएका छन्। सो टेलिभिजनका अनुसार अन्य नेताहरूसँगै जयशङ्कर मोदी निवास प्रवेश गरेका छन्। उनले मन्त्री परिषदमा विदेश मन्त्रालयमै जिम्मेवारी पाउने सम्भावना छ। नेपालमा 2072 असोजमा नेपालका मुख्य राजनीतिक दलहरू जननिर्वाचित संविधान सभाबाट संविधान जारी गर्न सहमत भएका थिए। भारतले संविधान जारी गर्ने मितिलाई ढिलो गरेर आफ्ना माग त्यसमा समावेश गराउन दबाब बढाइरहेको थियो। भारतीय प्रधानमन्त्री मोदीको विशेष दूत बनेर आएका जयशङ्करले तत्कालीन राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, राष्ट्रिय पार्टीका शीर्ष नेताहरूसँग भेटवार्ता गरी संविधान जारी नगर्न दबाब दिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, तत्कालीन विदेश सचिव एस जयशङ्कर तथा नेपालका लागि तत्कालीन भारतीय राजदूत रणजित रायबीच दिल्लीमा छलफल भएपछि उनी सन्देश बोकेर 2072 भदौ 31 मा काठमाडौँ अवतरण गरेका थिए। नेपालका राष्ट्रिय दलहरूको भारतीय दबाव अस्वीकृत गर्दै 2072 असोज 3 गते संविधान जारी गरेका थिए। संविधान जारीप्रति क्रुद्ध दक्षिण छिमेकीले एस जयशङ्कर दिल्ली फर्किए लगत्तै नेपालमाथि नाकाबन्दी लगाएको थियो। विनाशकारी भूकम्पले थिलथिलो बनेको नेपालमाथि लगाइएको सो नाकाबन्दी 5 महिनासम्म रह्यो। एस जयशङ्कर 2074 माघ 14 गतेसम्म भारतीय विदेश सचिवको जिम्मेवारीमा थिए। सन् 1977मा भारतीय विदेश सेवामा प्रवेश गरेका उनी विदेश सचिव हुनुभन्दा अघि सिङ्गापुर, चीन र अमेरिकाका लागि भारतीय राजदूत पनि बनेका हुन्।